तोलोभित्र अरिङ्गाल छ, खोल्यो भने माउला भन्ने डर छ।
देखेछ अशोक त्यहाँ?
ठिक छ, एकदम एकदम क्लियर देखिया छ।
घाँस पनि लिएर आएको छौ, यो किन हो भनिदेऊ त यो भ्युवर्सहरूलाई भनिदेऊ।
यो कालो अरिङ्गाल झर्छ।
Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु है। अनि आज चाहिँ हामी ट्याक्क उज्जवल भाइ, म, सुन्दर भाइ भएर चाहिँ आज चार पाँचजना भएर चाहिँ आज हामी हर्नेट, ब्ल्याक हर्नेटको चाहिँ हन्टिङ गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले सम्पूर्ण तयारी चाहिँ सकिसकेको छौँ होइन। अलिकति अब डिफिकल्ट ठाउँमा थियो कि त्यो चाहिँ आजको हाम्रो त्यो हन्टिङ एरिया चाहिँ। सो त्यसको लागि चाहिँ हामीले बाँस सास गाडेर पुरा रेडी भएर चाहिँ राखिसकेको छौँ। अब हामी केही समयमा चाहिँ त्यसको लागि पोल्नको लागि आगो सागो सबै बनाउँछौँ होइन। अनि सो आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ है साथीहरू, एकदम रमाइलो हुन्छ होइन। खाना त मैले खाँदिनँ तर पोल्न चाहिँ एकदमै रमाइलो लाग्छ। सो आजको भ्लग चाहिँ स्किप नगरिकन हेर्नु होला है त साथीहरू। अब हामीले चाहिँ तुलो बनाउन जाँदैछौँ है त। भाइले चाहिँ यहाँ तुलो बनाउनको लागि यहाँ बोरासोरा काट्दैछन् होइन, प्रिपेयर गर्दैछन्। अनि तुलो बाँस चाहिँ यहाँ छ है, लामो छ।
कुम्मे मिस भयो नि यार, कुम्मे मिस भयो कि।
आज कुम्मे मिस भयो। यो चाहिँ लगभग कति कति फुट छ भाइ? यो लगभग 15 फुट, 15-20 फुट जस्तो छ होला। अनि यहाँ चाहिँ हाम्रो डिजेल छ है। आज हामीले चाहिँ डिजेल युज गरेर चाहिँ पोल्छौँ होइन।
अरिङ्गाल हर्नेट हन्टिङ।
कति फुट छ मामा? 15 फुट तल्लै छैन। एकचोटि यसो ठडाउनु त, यसो ठडाए जस्तो गर्नु त। ल है साथीहरू, हामीले चाहिँ तल ठाउँ पनि रेडी गरिसकेको छौँ। लामै छ है तुलो चाहिँ, 20 फुट छ कि 15-20 फुट सकिन्छ।
दुईजनाले हान्न सकिन्छ मामा, दुईजनाले हान्न।
यो चाहिँ हामीलाई जुटको बोरा है साथीहरू। यो जुटको बोरा भयो भने चाहिँ सजिलोसँग अलि अबेलासम्म चाहिँ आगो बलिरहन्छ क्या यो जुटको बोरामा। त्यही भएर ट्याक्कै काटेर चाहिँ रेडी गर्दैछन् भाइले। एकदम अनुभवी छन् भाइले चाहिँ पोलिरहने हो। यो फट्टाउनु पर्छ भाइ होइन। यो गरेपछि के हुन्छ, यो आगो ठुलो बल्छ क्या होइन। ट्याक्क फट्टाउँदैछन्। यस्तो गऱ्यो भने आगो चाहिँ ठुलो बल्छ क्या। त्यो पोलोमा चाहिँ जताततै त्यहाँ आगो पुग्नु पऱ्यो नि त, त्यसको लागि हो। छोटो भयो है
मैले भनेको नि छोटो हुन्छ भनेर। अलि यस्तो च्याप्पो गर्दा त्यो सानो हुन्छ।
भाइ, एक राउन्ड मात्र लगाउ त। ट्याक्क हाम्रो चाहिँ यो रेडी भइसकेको छ बेल्डिङ तारले बाँधेर। अब यहाँ चाहिँ जुटको बोरा पोको पार्ने। यो सबै बेर्नुपर्छ भाइ। ल है साथीहरू, यो सबै बेर्नुपर्छ। अब हाम्रोतिर चाहिँ यसरी नै पोलिन्छ। अब तपाईँहरूतिर चाहिँ कसरी पोल्नुहुन्छ है, हाम्रो सिस्टम चाहिँ यस्तै छ। यो चाहिँ ठुलो, जति ठुलो भयो त्यति आगो ठुलो बोल्ने हो नि त। त्यही भएर चाहिँ भाइले चाहिँ ट्याक्क ठुलै बनाएको छन्। अशोक केही भन्नु छ?
म त केही छैन, म पोल्दै पोल्दिनँ यहाँ।
फौजी मान्छे मजाले दिउँसै पोलिदिन्छु भनेर मुढे बल लाउन खोजेको थियो। अब त्यहाँ हेर अहिले गोरो त बुट्टामा त छुने हो भने पनि कसरी झर्छ होइन भाइ? भाइ यहाँ पात पनि हाल्नुपर्छ है अझै।
कालो अरिङ्गाललाई कहिले कालो अरिङ्गाललाई कहिले खेलाची नगरौँ है, रक्सी खान नचढाउँ।
यहाँलाई चाहिँ के भन त भाइ, के गर्नु हुँदैन कालो?
कालो अरिङ्गाललाई कहिले खेलाची गर्नुहुन्न है।
त्यसरी चाहिँ तारले रोल गरिदिइसकेपछि होइन यो चाहिँ बलियो हुन्छ।
ठाउँ कस्तो छ भन्ने कुरो हो।
ठाउँ बवाल छ अहिले गएर हेरौँला। उज्जवल भाइ, तिमीले यो ट्याक्क घाँस पनि लिएर आएको छौ, यो किन हो भनिदेऊ त यो भ्युवर्सहरूलाई भनिदेऊ।
यो कालो अरिङ्गाल झर्छ, झरेर टोक्न सक्छ, त्यही भएर यहाँ यसो हात सात हालिदिनुपर्छ कि सेफ्टी हुन्छ, अलिक कभर हुन्छ कि अलिकति सेकेको।
अलिकति त्यसलाई चाहिँ उस गरेको भनौँ न। त्यसलाई चाहिँ अलिकति त्यसको चाहिँ ध्यानलाई चाहिँ यसो भड्काउन खोजेको।
त्यो गदानीले चाहिँ यस्तो ट्राई नगरौँ है।
ट्याक्क यो गरेपछि चाहिँ कालो अरियाल यस्तरी यस्तरी हिँड्दै आएपछि यहाँ त झुक्किन्छ भनेर त्यसलाई चाहिँ झुक्काउनको लागि यस्तो गरेको, हाततिर नआओस् भनेर होइन। कालो अरियाल फेरि अलि रिक्सै हुँदो रहेछ होइन। ल हाम्रो उज्जवल भाइले चाहिँ
हजुरलाई अहिले पोलेको हामीले देखाइन्छ, तर ट्राई चाहिँ नगर्नु है यस्तो।
ल एकचोटि भाइ, एकचोटि उठाएर देखाइदेऊ त तुलो।
ठुलो चाहिँ ठुलै छ, अरिङ्गाल पनि हाइटमै छ।
आमामामा, ल है साथीहरू, यस्तो लामो छ है।
लगभग
ल अब चाहिँ हामी तलतिर जान्छौँ केही समयमा। अलिकति कतितिर जाने हो?
लगभग अहिले रात पर्न लागेको छ, अब एकछिनपछि रात परेपछि हामीले हजुरहरूलाई देखाइन्छ।
ल है त साथीहरू, अब ट्याक्क रेडी भयो। पुरा भिडियो स्किप नगरिकन हेरौँ है साथीहरू। हामी सम्पूर्ण पुरा डिटेलमा देखाउने कोसिस गर्छु। झरालिसकेपछि कत्रो हुन्छ, त्यहाँभित्र माल कति छ होइन, पकाएको सकाएको सबै देखाइहाल्छु। सो स्किप नगरिकन मजाले सबै भिडियो चाहिँ हेरिदिनु होला, त्यही भन्न चाहेँ। अब हाम्रो भाइ यहाँ यस्तो मल्टी ट्यालेन्ट भाइ यहीँ छन्, घरि खोलामा होइन पुरा डुबी डुबी माछा मार्छन्, घरि अब बुट्टा चढेर अरियाल पोल्छन्। पुरा मल्टी ट्यालेन्ट भाइ छन् है त। ल केही समयपछि फेरि भेटौँ है त। 7 बज्न लाग्यो, अब चाहिँ हामी हन्टिङमा जानको लागि एकदम रेडी पोजिसनमा छौँ। ल भाइ बेस्ट अफ लक है। ल अशोक, अब हामी जानलाई रेडी छौँ नि होइन?
टोपीले नि मलाई
ल टोपी चाहिँ भाइलाई चाहिँ यो क्याप दिँदैछु। अब हाम्रो यहाँ तुलो चाहिँ यो एक्स्ट्रा हो साथीहरू होइन, कहिले कहिले चाहिन्छ त्यसको लागि। अनि यतापट्टि चाहिँ हाम्रो डिजेल भइहाल्यो। यता हाम्रो बुढो भेनाले चाहिँ हाम्रो लागि लाइट देखाइदिनुहुन्छ।
हजुर मामा,
मामा उता हुनुहुन्छ, मामा जान्दैनन् के डराउँछन्। अनि यता हाम्रो भाइ पनि छ। अब चाहिँ हाम्रो तुलो लिएर अब हामी तलतिर जान्छौँ है साथीहरू, हाम्रो मेन हन्टिङ एरियातिर।
ल ल हेलो हेलो,
ल जाऊँ केटाहरू, ल निस्क्यो। यो चाहिँ हाम्रो यो सिजनको फर्स्ट हन्टिङ है त साथीहरू। ट्याक्क यो कालो अरियालै छ सुरुमै साथीहरू।
यो टोलीको टोली कमान्डर।
अब हामीले चाहिँ घुमा बाबु घुमा, डिजेल हाल्दैछन् है यो तुलोमा।
घुमा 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 घुमा, त्यस्तै हुन्न, घुमा घुमा, मजाले घुमा, मजाले घुमा के।
ल उज्जवल भाइ मजाले हाल है, यो मजाले भिजाउनुपर्छ साथीहरू, एकैचोटि रङ्ग बोल्नुपर्छ फेरि झ्याउ हुन्छ है। अब भाइ र म चाहिँ जाने हो माथि है। म ट्याक्क रेडी भइसकेको छु पुरानो टोपी सोपी लगाएर। ल उज्जवल भाइ चाहिँ अगाडि बढिसकेको छन् है। ल हो यहाँ यत्तिकै राख।
देवेन्द्र पनि तयारीका साथमा बाँसमा चढिरहेका छन् र अब रेडी भइसक्यो गाइज। अब हेर्नु कसरी पोल्ने हो, तपाईँहरू पनि सिक्दै गर्नुहोस्। यदि आउँदैन भने यो भिडियोबाट हेरेर जानकारी लिनुहोला। अब अरिङ्गाल पोले भाइहरूले, माउ उडिरहेको छ। तपाईँ नै यो अरिङ्गाल किलर।
ढेका काट्देऊ बुट्टा, यता यता काटेर रसी ल्याम।
ल गाइज, अब अरिङ्गाल पोलेर सकियो र भाइहरूले धेरै मेहनत गरेर अरिङ्गाल पोल्नु भएको छ।
अड्किया छ।
अर्ग्यानिक चिज चाहिँ झर्दैछ, भाइले बिस्तारै झार्दैछन्। पोलो अब पोलो लिएर झरेको छ गाइज।
ल ढेका भाइ मिठै झरे नि,
इच्छा चाहिँ उज्जवल भाइले एकदम सफलका साथ
जुम गर्दैन बिचरा क्या टुलै नपुगेको डेन्जर गएर काट्दियो।
आफू आफ्नो ज्यानको बाजी राखेर यो अँधेरोमा एकदम दुःख गरेका छन् भाइले।
खतरा टाइपमा गएको यार मान्छे।
कति छिटो चढेको हो माथि।
भाइलाई धेरै धेरै धन्यवाद। यस्तो किलर त लगभग कुनै जिल्ला छैन र स्याङ्जाली त ब्रान्ड हो सर।
खतरा मान्छे रहेछ। त्यहाँनिर
हाम्रो सेकेन्ड किलर
हँसिया एउटा पाइयो, एउटा पाइएन है।
साइड किलर र अर्को हाम्रो
ल ल ल, भोलि बिहान खोजौँला, भोलि बिहान खोजौँला,
बाबु उता लैजा आएको।
सुनिल निकनेम नेके, र यिनी पनि एकदम खतरा हुन् पोल्नलाई।
बिहान खोजौँला त्यसलाई।
ल गाइज फाइनली हामीले पोलिसकेको छौँ।
ए जाम त त्यो
भाइ खै खै उता देखा त भाइलाई
ल हजुरको केही शब्द
यो अरिकाल सामान त।
भाइ।
राखिदिनुहोस् ल सर।
अँ जा त।
यो छोडिदिनु।
गाह्रो भयो।
अलिकति एकछिन चाहिँ मिसन फेल भयो जस्तो भइसकेको थियो, टुलो अलिकति कम भएछ कि हामीले अघि नै काट्दैमा अलिकति लामो हुन्छ कि भनेर क्यालकुलेसन गलत भएछ कि हाम्रो, त्यो हुनाले अलिकति रिस्क चाहिँ भइरहेको थियो। तर फाइनली हामी सफल भइसकेको छौँ।
भोलि बिहान खोजौँला।
हेरौँ त्यति धेरै त रहन्छ, हलुङ्गै छ। मेसी साँतलो यहाँ छ, अर्याल चाहिँ यहाँनिर छ।
हेर्नु कि म त्यसलाई लिएर आउँछु।
ल
आज त
बोराभित्र अरिङ्गाल छ, खोल्यो भने माउ उड्ला भन्ने डर छ।
अब घर गएर देखाउँछौँ।
कोलोभित्र अरिङ्गाल छ, खोल्यो भने माउ उड्ला भन्ने डर छ।
ल है साथीहरू, बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। यस्तो अप्ठ्यारो बाटोबाट चाहिँ हामी माथितिर निस्किँदैछौँ। सर सफल भयो है। अब सायद हामी अर्को पनि पोलिन्छ कि, पोल्यो भने त देखाइहाल्छु, नत्र भने चाहिँ आजलाई यति नै हो है। ट्याक्क साथीभाइ मिलेर चाहिँ खानुपर्छ। मलाई त खानु हुँदैन, मलाई रहर चाहिँ लाग्छ, फेरि खायो भने चाहिँ एलर्जी हुन्छ, हस्पिटल जानु नै पर्छ। त्यो रहर चाहिँ लाग्छ साथीहरू मलाई यसरी पोल्न है। ल है गाइज, फाइनली हामीले पोलिसकेको छौँ। उज्जवल भाइ यता देखाऊ, कति कति खाप रहेछ?
मामा खाइदियो नि।
खाप छ, त्यति भरिलो रहन्छ है, एकदम भरिलो होला भन्ने थियो।
5 खाप रहेछ।
5 खाप रहेछ, त्यही 4-5 खाप होला भन्ने चाहिँ गेस गरेको थिएँ होइन, त्यही अनुसार चाहिँ भएछ।
4 खाप, 4 खाप। तल के भयो त?
मामा त्यो तलको आज नपोल्ने, आजको नपोल्ने, हामीले अर्को पनि पोल्ने भन्ने कुरो थियो साथीहरू, आज चाहिँ नपोल्ने भयो है।
क्या ठुलो मामा त। कस्तो भरिरहेको त। आइनु क्या जाम्न फेरि।
ट्याक्कै अब यहाँ बनाउँदैछ उज्जवल भाइ, बनाऊ ल, फोकाउ त आमा, हँसाइदिनु त।
रानी दिगल दिन्न क्या।
ल काट भाइ काट।
5वटा रहेछ है।
आमा रातो रहेछ होइन
रातो हो, बिचमा खाली रहेछ।
हाम्रो घरमा भएको अरे हेर्न, यस्तो सिला सिला थिएन क्या आमा, यस्तो डल्लामा
झुसे रातो हो क्या? झुसे रातो हो।
ल है साथीहरू, झुसे रातो रहेछ।
रहेछ कि।
अर्याल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुन्छ होइन, यो चाहिँ रातो
डल्लै
त्यस्तो बर्को थिएन क्या हाम्रो घर कि प्याकेट हो।
अर्याल रहेछ, तर खासै भरिलो चाहिँ रहन्छ साथीहरू, भने जस्तो रहन्छ।
भने जस्तो भरिलो थियो नि त, यत्रो
कसरी चलेको है किराहरू होइन, भरिलै छ, ठिकै छ
यिनीहरू छिटो पोल्यो कि यसलाई एकछिन सुन्टेर
हाम्रो घर त उसो हुँदाखेरि कराई भएको थियो कि पकाएको ठुलो कराईको।
ठिकै छ ठिकै छ। मामा आउनु न बनाउनु मामा,
हुन्छ कि धेरै नै हुन्छ अन्त।
जाम्दै तल
अहिले गयो नि जाम्ला कि पहिला बनाउनु त यो।
होइन, यहाँ छोडौँ, भालेले बनाउँदै गर्नुहुन्छ, हामी जाऊँ के?
यो त अलिक सानो रहेछ भन्नु न, हाम्रो घर त तल ठुलो थियो।
ल यस्तो चाहिँ आमामामामा
पोलेर त ल्याउनु पऱ्यो नि। जाऊँ त।
यस्तो छ है साथीहरू। ल तर बवाल छ, त्यति धेरै भरिलो चाहिँ रहन्छ।
यो त स्याउको पनि मोटेको पनि हो, मोटेको
अब यसलाई चाहिँ फुकाउँछौँ हामीले है।
खानुहुन्छ खान त दिदीहरूलाई त पर्दैन कि भेनालाई हो अलिकति।
ल है साथीहरू, यो चाहिँ हाम्रो फर्स्ट हन्टिङ भनौँ न यो वर्षको, एकदम रमाइलो लाग्छ, तर खान चाहिँ हुँदैन होइन।
ती खाली रहेछ यो।
देखा बवाल रहेछ है, भरिलै छ, ठिकै छ, त्यस्तो एकदम कमजोरी उस पनि केही नभएको नि होइन होइन, ठिकै छ।
ए साथी हात हात हाल्दैन झन्।
भरिलो बिचबिचमा अलिकति ग्याप रहेछ, बिचमा बढाउनु लाग्यो कि यसले माउहरू बढाएपछि यो माल बढ्ने हो नि त होइन।
बनाउनु लाएर हो क्या?
हजुरहरूले अलि राखेर बरु हेरिराखेर पोले भए हुन्थ्यो।
टक्क एकछिन ल है गाइज, अहिले यति भएको छ, अझै बनाउन टन्नै छ है, टन्नै हुन्छ जस्तो छ यसको है। यत्रो त फुकाउनै छ, एउटा नछोडिकन फुकाउनु है।
स्याउ यो।
ल गाइज फाइनली चाहिँ हाम्रो यति भएको छ है त, टोटल अर्याल चाहिँ यति भएको छ, धेरै ठुलो रहन्छ साथीहरू। ल यो चाहिँ यति भएको छ है टोटल चाहिँ। अब यसलाई भुटभाट गर्नुपर्छ। ल त्यसलाई चाहिँ अर्को दिन पोलेको फेरि आउँछ है त भिडियो साथीहरू, हेर्दै गर्नु पऱ्यो।
यस्तो छ है त। अब यसलाई भुटिन्छ। आमामा ल यहाँ चाहिँ पाकिरहेको छ, आमाले मिठो पकाउँदै हुनुहुन्छ है। घट्दैछ, यतिन भयो भने त अहिले त पाकेर। अहिले चाहिँ रातिको 10 बज्न लागिसक्यो है। आमाले चाहिँ पकाउँदै हुनुहुन्छ। मङ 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 बास्ना आएको चाहिँ यो चाहिँ छुट्टै हुन्छ फेरि, यो त फेरि डाइट होइन साथीहरू, यस्तो बवाल हुन्छ, मैले त खान हुँदैन।
चढेछ क्या। मैले खान हुन्न भन्।
यस्तै छ साथीहरू, महँगो बसाएको छ अहिले। अब पाकिसकेपछि हेरेर भेटौँला है त साथीहरू। ल ल साथी कुक हुँदैछ है, मङ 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 बस्न आएको छ। मलाई चाहिँ एकदमै मनपर्छ पर्सनली यो अरियाल चाहिँ, तर के गर्ने खाना चाहिँ हुँदैन, फेरि यो खायो भने चाहिँ म हस्पिटल नै जानुपर्छ। सो अब म चाहिँ यो नखाएर अब टक्कै अब चाहिँ म चाहिँ वाक्सेको मासु र अब चाहिँ टक्क दाल खान जाँदैछु होइन, किनकि मलाई चाहिँ त्यो खायो भने चाहिँ एलर्जी भइहाल्छ क्या, गर्मी भइरहेको छ, त्यही माथि टाउको पनि दुखिरहेको छ। ल सो गाइज है त, अब चाहिँ म अब त्यो चाहिँ अब मैले नखाने भएपछि अब कुरेर बस्नु पनि अर्थ छैन नि त, त्यही भएर चाहिँ अब म चाहिँ खानपिनतिर लागेँ होइन। सो आजको तपाईँलाई चाहिँ हाम्रो यो हन्टिङ, ब्ल्याक हर्नेट हन्टिङ चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? अब अलिकति रिस्की नै थियो होइन। अनि मलाई चाहिँ यो खाना नभए तापनि मलाई चाहिँ एकदमै यस्तो पोल्न सोल्न हन्टिङ गर्न चाहिँ एकदमै रमाइलो लाग्छ कि साथीहरू, त्यही भएर नि म त्यसको चाहिँ फुल्ली इन्जोय गरेँ होइन, त्यसमा पार्टिसिपेट नै गरेँ, ट्याक्क आफूले सके जति सहयोग पनि गरेँ भाइहरूलाई होइन। सो तपाईँलाई आजको भ्लग कस्तो लाग्यो होइन, मन परेको भए लाइक कमेन्ट अनि यस्तै यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि चाहिँ मेरो डेली राणा भ्लग्सलाई सब्सक्राइब नगर्नु भएको न्यू भ्युवर्सहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ त साथीहरू। भन्दै अब आजको भ्लगदेखि छुट्टिन्छु, भेटौँ अर्को भ्लगमा। त्यति दिनसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.